नमस्कार, हजुरलाई चलचित्र कस्तो लाग्यो?
ल, सबैजनालाई नमस्कार। चलचित्र असाध्यै राम्रो छ, एकदमै मार्मिक लाग्यो। शब्द नै एकदम, यसको शीर्षक नै एकदमै मार्मिक छ, पुर्खाको थलो भनेको। करिब करिब धेरै गाउँठाउँहरू अहिलेको यो फिल्मको दृश्यले देखाए जस्तै हाम्रो थलो किलाहरू करिब करिब चाहिँ धेरै सुनसान भइसकेको अवस्था छ। अब यो फिल्म मार्फत मलाई जहाँसम्म लाग्छ हिजोको हाम्रो पुर्खाको थलोहरू जुन हाम्रो गाउँघरहरू यो फिल्म मार्फत चाहिँ देश विदेश जहाँ रहे पनि उहाँहरूले आफ्नो थलोमा गएर आफ्नो थलो किल्लालाई थोरै चाहिँ एकपटक जाँदा बस्नसम्म चाहिँ हुने गरी बनाउने छ भन्ने मैले यो फिल्मबाट आशा गरेको छु। धेरै धेरै धन्यवाद। म मेरो तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट सिङ्गो यो पुर्खाको थलो टिमलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
धन्यवाद। हजुरलाई चलचित्र कस्तो लाग्यो?
चलचित्र एकदम फ्यान्टास्टिक, एकदम राम्रो लाग्यो।
धन्यवाद।
हामीले चाहिँ भरपुर चाहिँ मनोरञ्जन उठायो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण चलचित्र टिमहरूलाई धेरै धेरै धन्यवाद छ। एकदम राम्रो बनाउनु भएको रहेछ।
धन्यवाद। धन्यवाद।
एकदमै राम्रो लाग्यो एकदम। अब के भन्ने, हाम्रो भाँचो गाउँ भनेको चाहिँ अब पहिला म पढेकोदेखि लिएर हुर्केको गाउँठाउँ एकदम नादा देवीदेखि लिएर नादाको काखमा हुर्केको हामी होइन, भाँचो गाउँमै पढे लेखेर ढोडेनी गाउँमा हुर्केको म। एकदमै राम्रो छ चलचित्रले, गाउँठाउँको आफ्नो कल्चरदेखि लिएर सबै कुरा बुझाउन खोजेको छ। जे होस्, अब जहाँसम्म लाग्छ भाँचो गाउँमा हाम्रो हिरोले सुरु गरेको होमस्टेमा अब अरू होमस्टेहरू थपेर नयाँ होमस्टे अब सिरुबारीको कपी गरेर सिरुबारी जस्तै बन्छ जस्तो लागिरहेको छ। धन्यवाद।
धन्यवाद। हजुरलाई चलचित्र कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो पुर्खाको थलो। मलाई साँच्चीकै अहिलेको सन्दर्भमा हेर्दा कति व्यक्तिहरू चाहिँ विदेशिएको छ नि त, त्यो व्यक्तिहरू चाहिँ अब यो फिल्मले चाहिँ एकदम सन्देशमूलक रहेछ। अब चाहिँ मलाई जहाँसम्म लाग्छ यो फिल्म जति पनि हेर्नुहुन्छ नि उहाँहरूले चाहिँ अनुसरण गर्नुहुन्छ होला, गाउँ फर्केर आउनुहुन्छ होला जस्तो लाग्यो। एकदमै राम्रो लाग्यो। Thank you.
धन्यवाद।
गुरुङहरू कुलपितृलाई मान्छौँ नि त होइन, यहाँ कुलपितृको कुराहरू आइराखेको छ। अनि पुर्खाको चाहिँ जस्तै भनौँ बाजे बाउ बाजेले अर्जेको त्यो थलोको चाहिँ माया ममताले अहिले पनि विदेशमा रहनु हुनेलाई पोल्छ होला जस्तो लाग्छ कि। जस्तै भने पनि हाम्रो बाउबाजेले अर्जेको ठाउँमा, बाउबाजेले दुःख गरेको ठाउँमा फर्केर आउनुपर्छ अथवा चाहिँ विदेशमै गएर पनि एक दिन चाहिँ फर्केर आउनुपर्छ होला भन्ने यो मूल सन्देश बोकेको यो चलचित्र साँच्चीकै अहिले परिवेशमा अहिलेको चाहिँ यो अवस्थामा सबैले हेर्नुपर्ने अथवा यो कथालाई बुझ्नुपर्ने अवस्था जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ जे होस् ओभरअल राम्रो छ, फिल्म चाहिँ राम्रो बनाएको छ, सरस्वती बगेको छ, सबैजनाले इन्जोय गरे होला, म पनि इन्जोय गरेँ, रमाइलो छ। हस्, thank you.
धन्यवाद।